हेलो, सो गाइस, हामी चाहिँ नानाको घर आएर चाहिँ हामी अब जाँदैछौँ तल एकजना नानालाई भेट्नु हो। उहाँको चाहिँ हस्बेन्ड भेना बिमार हुनुहुन्छ। कति बेसी फल्यो है कटहरको, रुद्रको बोटहरू रहेछ। अनि तल दिदीको भेना बिमार हुनुहुन्छ कि नानाको भेना, भेना त भन्नु हुँदैन, हामीले दाजु भन्नुपर्छ। सो गाइस, हामी चाहिँ जाँदैछौँ ल त्यहाँनिर। यो चाहिँ अनदर भ्लग फ्रम गाङ्ला है। यो चाहिँ यता आउनु न नाना, पछि हेर्नु त, म भिडियो गर्दै हिँड्छु। नाना पनि छ, हेलो भनिदिनु है।
हेलो हेलो, मेरो बहिनीहरू आएको छ आज, म खुसी एकदम। कति माइलीसँग मात्रै भेट्छ हौ, आज बोलाइदिएको नि।
साह्रै हेपी हेपी भन्छ।
साह्रो सबसे बुढी भनेर हेप्दो पो रहेछ है।
हेप्यो भन्छन् भनेर चाहिँ हामी गुट्टुटो आएको छौँ हौ आज। जाँदैछौँ हामी तल तल हो है, तल हो भने त दौदेनले।
पिङ सबै देखाइदिए।
ए अँ, सबैजना चाहिँ हामी पिङ्क कलरको लाएर चाहिँ माथिदेखि पिङ्क कलरको।
पिङ्क।
बहिनी आउने यता।
हामी पिङ्क भ्याली, पिङ्क भ्याली भएको।
यता आऊ, सेल्फी पनि गरौँ ल, आऊ है।
पिङ्की पिङ्की हो, उसले पनि लगाउँथ्यो नि त, उत्तमले पनि।
लु लाउँथ्यो।
अन्त
पिङ्क।
यहाँ सेल्फी गरौँ न, सेल्फी।
लु।
चियाबारीमा सेल्फी रे सेल्फी।
ल यहाँ मलाई गले, यता बस्नु त, सेल्फी गरौँ है। लु आमामा, पिङ्क कलर ला, भाइले यादै भएन रहेछ, भाइले पनि लाउँथ्यो अरे नि हो। सो गाइस, यसो चाहिँ अब तल तल जाँदै, तल तल जाँदै गर्छु ल म भिडियो।
ढिलो भयो, ढिलो भयो, हामीलाई छोडिराख्यो। दुईजनालाई।
काइली र ठुलीलाई छोडिराख्यो नि।
हामी दुईजना ढिलिनीहरू भनेर।
मगर ढिली अरे नि त। मगर साथीहरू नरिसाउनुहोस् है, यता चाहिँ मगर ढिलो भन्छ नि, कराउँछ है।
नभने मन दुखाउला नि।
यो के के किन्दाखेरि चाहिँ अलिकति ढिलो भयो गाइसहरू भन्नु होला। गाइसहरू मोमोस भनेको जस्तो गाइसहरू। ल चारजनाले चाहिँ हामीलाई छोडेर ऊ पर बोकिराखेको छ हो। के के बोकेछ हौ, तुम्बी झोलाहरू। अनि गाइस, यो चाहिँ गाङ्ला स्कुल हो होइन। यो भर्खर भर्खर बनाएको नयाँ बिल्डिङ होला। राम्रो रहेछ, फुलहरू कस्तो राम्रो रोपेको रहेछ, पुरा मन पर्यो फुल चाहिँ नि। अब चोरेर लानु पनि मिल्दैन होला हो, सिसिटिभी लगाएको होला। जस्ट किडिङ है, चोर्नु चाहिँ साह्रै नराम्रो हो। लाइफमा म चोर्ने काम चाहिँ गरेको छुइनँ हो। हेर्नु न, यति मिठो फुलिरहेछ। ओ my God, क्या मिठो रेड कलरको रहेछ कि, यस्तो दामी। हेर्नुहोस् त है, गाङ्ला स्कुल सफा रहेछ है। सफा भन्दा पनि अब यो पत्ताहरू त त्यस्तै हो, फुल चाहिँ ओभर दामी रोपेको रहेछ। ओ my God, खुसी लाग्यो देखेर चाहिँ। अनि यहाँ आउँदा आउँदो गयो होइन। कति मुखे रुद्र हौ, रुद्र पुरा फलेको रहेछ कि, तर खालि चार पाँच मुखे हौ। के के?
प्लान्टको नाम म भन्दैछु त।
ए अँ, लु यहीँदेखि देखाउने न अन्त।
राधिका राई प्लान्ट यो चाहिँ हो।
राधिका राई डोनेट गरेको पो होला त है।
मन्जु राई ल्याङ्ग्वेज प्लान्ट हो।
ला ए, उहाँहरूले दिनुभएको रहेछ है।
यहाँनिर छ।
यो
पिआर।
पिआरआई।
पिआर राई प्लान्ट।
ए अँ।
यहाँनिर पनि छ।
तर राम्रो राम्रो रहेछ है।
कर्म प्लान्ट।
कर्म भुटिया। एनसी भुटिया एचएम सरले यो डोनेट गर्नुभयो, मतलब दिनुभएको रहेछ होइन।
भुटिया सरको।
कस्तो राम्रो रोपेको नि तर है बहिनी।
कति दामी है।
अँ, सबिता योन्जन भनेर सबै।
सबैजना टिचर के के कुरा।
अन्त त तर राम्रो लाग्यो यो आइडिया है बहिनी। खोइ यस्तै यस्तो मात्रै यो त भोलि पर्सि नै जाग्यो भने कस्तो दामी।
के हो?
खोइ।
प्रिस्किला सरी।
प्रिस्किला अरे।
Priscilla plant.
ए अँ, राम्रो लाग्यो।
सबै म्याम, पुष्पा म्यामको पनि छ यो।
हो।
पुष्पा म्याम।
हेर्नु सक्नुहुन्छ है गाइस।
पनि छ। महेन्द्र राई चौकीदार हाम्रो यहाँको।
ए अँ, गाइस हेर्नुहोस् है, गाङ्लामा चाहिँ सानो जग्गालाई चाहिँ यति राम्रो युटिलाइज गरेको रहेछ कि एउटा एउटा टिचरहरूले चाहिँ प्लान्ट लिएर चाहिँ रोपेको रहेछ आफ्नो आफ्नो नाम गरेर होइन। राम्रो भर्खर रोप्नु भएको होला सायद हो।
जागिसकेको रहेछ। अन्त यो आइडिया चाहिँ मलाई एकदमै राम्रो लाग्यो। सानो जग्गामा भए पनि यतिको चाहिँ गर्नुभएको रहेछ, राम्रो लाग्यो यो आइडिया चाहिँ। ओ my God, सब्जीहरू पनि रोप्नु भएको रहेछ है, बिँहरू थियो रहेछ।
मिड डे मिलको खाना खाने जग्गा।
ए हो, यो चाहिँ मिड डे मिलको जग्गा रहेछ, यो पनि राम्रै रहेछ हो। आम्बो, फुल त कस्तो राम्रो रोपेको हौ गाङ्ला स्कुलमा, मलाई पुरा मन पर्यो।
त्यो त पहिला रोपेको थिएँ।
र भए पनि त हेर कस्तो जोगाएको नि, कति राम्रो राम्रो रहेछ। हे भगवान् मरे। हेर्नुहोस् हेर्नुहोस्, गाङ्ला स्कुलको फुलहरू यति राम्रो रहेछ।
पहिलाको स्कुल हो, सबभन्दा पुरानो।
तिमी पनि त पढेको है?
पनि त पढेको हो यो स्कुलमा।
बहिनीहरू पढेको स्कुल यही हो। फुल चाहिँ एकदमै राम्रो लाग्यो है, कस्तो राम्रो रोपेको रहेछ। गाइस, यो अम्बकको बोटमा चाहिँ तपाईँले बोटलाई मात्रै हेर्नुहोस् त, कस्तो खाले देख्नुहुन्छ है। घरिघरि आर जस्तो जस्तै, एट जस्तो चाहिँ देख्दैछ है। उहिलेको अरे हौ, दामी फल्छ अरे हौ। अम्बक पुरा रोपेको रहेछ नि यहाँ गाङ्ला स्कुलमा।
ल खै बहिनी ज्वाइँहरू?
गाङ्ला स्कुलको फुल देखेर कस्तो चोर्नु मन पऱ्यो कि। मार्छ होला।
गाङ्ला स्कुलको फुल चोर्यो भने चाहिँ यहाँनिर फेरि पढ्नुपर्छ 5 साल स्कुलमा रिबन लगाएर।
जिस्केको ल। जेरेनियम चाहिँ यस्तो स्विट स्विट कलरको रहेछ कि, कति मन पऱ्यो नि। अब त्यसै त्यो हाम्रो बदमासी मन मात्रै हो नि चोर्नु भन्ने त, चोर्नु is not good होइन। जङ्गलतर्फ लाग्दैछौँ अब चाहिँ। के चाहिँ हौ? यस्तो बाटो भएर जाँदैछु, हिँड बहिनी हिँड।
स्याल पो हेरेको नि मामाले त्यहाँ।
यस्तो बाटो भएर जाँदैछौँ है हामी चाहिँ गाइस हो। बाटो चाहिँ अलिकति रफली छ, बट ठिक छ, हामी यस्तै बाटो हिँडेर हुर्केको।
पढ्दाखेरि चाहिँ यस्तो थिएन कि हो।
है।
सेरी थियो, पुरा राम्रो थियो।
हो, भत्किएको यो?
भत्किएको हो। हामी पढ्दाखेरि चाहिँ सम्झिरहन्छ, अहिले त स्टुडेन्ट पनि बेसी छैन नि त।
लाग्यो ओह्राली लागेको भन्ने जस्तै यही होला। ओ, सिमरायो रहेछ नि, हामी यता आउँदै आउँदै थियो कि सिमरायो रहेछ कि, अब यो टिपिकन लानुपर्ने छ। यता ज्वाइँ हुनुहुन्छ, यता हामी सिमरायो टिपेकै। लु गाइस, वाउ, सबैले अलिअलि टिपौँ न हौ। ल, फेभरेट हो, को कसको फेभरेट हो होइन?
सिमरायो टिप्नु मजा, यति त पारेँ मैले साथीहरू, हेर्नुहोस् त। आ, क्या
कुन दिनमा चाहिँ यिनीहरूलाई यो बाटोले यसो सिमरायोको किराहरू जत्तिकै सिपिपी भयो त।
बल्ल बल्ल सिमरायो पाएको, अर्ग्यानिक हो।
सिमरायोको धनीले देख्यो भने मार्छ है।
को नि ए, कसले हो ल्याउनु लायो?
टाउको फुटाएर ढुङ्गा खानु चाहिँ छैन लु।
खानु पाइन्छ होला नि त अलिअलि त है।
होइन, ढुङ्गा उति गरेर पनि हुन्छ हौ साँच्चीमै।
हामीले चाहिँ यस्तै एक झोला सिमरायो पाइहाल्यो हो।
अझै फेरि टिप्ने।
यहाँ पनि छ अरे है बहिनी।
ऊ त्यो हरियो देख्ने सबै हो।
खै ढाँट्यो होला है।
जोतेको जस्तो छ।
ए, हामीले सिमरायो टिपेर पछि पछि।
झोलामा देखायो, यस्तै एक झोला छ है।
अझै छ ल।
आज हामी पिङ्क पिङ्की पिङ्की भएर गएको ल सबैजना केटीहरू चाहिँ।
त्यसो चाहिँ हामी पनि पिङ्क नै छ।
दुईजना पनि पिङ्की छ ल अगाडि।
पिङ्की हो कि, तर मैले यहाँ जम्पर लगाएर जाडो भयो।
सिमरायो छ अरे हौ आज टिप्नुको लागि।
हरियो सबै हो।
जोत्दै रहेछ।
पुरा ठुलो रहेछ।
के भएको हो राम्रो त?